नमस्कार, म प्रभात गुजमेर, को कन्भेनर, दार्जिलिङ डिस्ट्रिक्ट राज्य सरकारी कर्मचारी सङ्घ। विशेष आज हामीहरू जिटिएका इडी एमजिएनआरजिएसलाई हामीहरू भेट्नको निम्ति आएका थियौँ र उहाँलाई हामीले एउटा याददाश्त पत्र दियौँ। विगतमा जुन दार्जिलिङ पहाडमा एमजिएनआरजिएस संलग्न काम गरिरहेका एसटिपीहरूमाथि कतिवटा प्रतिघात भइरहेको थियो, त्यो विषयमा हामीले विगत कैयौँ दिनदेखि नै यो स्मरण पत्रहरू हामीले चढाइरहेका थियौँ र आज विशेष जुन त्यसको प्रतिलिपि हामी माझ नआउँदा र जुन प्रतिलिपि आयो त्यो प्रतिलिपिमा हाम्रो एउटा खेद रहेको कारणले गर्दा हामीले त्यसलाई खेद जनाउनको निम्ति आज हामीले एमजिएनआरजिएसको इडीलाई भेट्न आएका थियौँ। र विशेष हामीले आज जुन भेटवार्ता गऱ्यौँ त्यसमा एउटा राम्रो वातावरणमा भयो र उहाँले धेरै आश्वासन दिनुभयो र हामीले एउटा माग गरेका थियौँ कि हामीले जुन एमजिएनआरजिएस गर्दैछौँ अहिले पूर्ण रूपमा भिबिजी रामजी भएको छ, त्यसमा हाम्रो काम गर्ने क्षमता कतिको छ र हाम्रो काम गर्ने रूपरेखा के हो त्यो विषयमा हामीले प्रश्न गरेका थियौँ। र जब डिपार्टमेन्टबाट एउटा चिठी आयो त्यसमा पहिला जुन प्रकारको हामीलाई एसटिपी भनेर सम्बोधन गरेको थियो, तर यहाँनिर हामीलाई अनअफिसियली अथवा कुनै लिखित रूपमा निर्माण सहायकको हामीलाई कार्यभार नदिए तापनि काम गराइरहेका थिए। र त्यो विषयमा हामीले प्रश्न गर्दा योपालि पनि त्यही नै आयो कि हामीले एसटिपीको काम गर्ने, तर निर्माण सहायकको जुन कार्यभार छ त्यसलाई पनि गर्ने, तर त्यसमा कुनै लिखित अर्डर आएन। र नआउँदा हाम्रो यही माग थियो कि हामीलाई निर्माण सहायकको दायित्व दिया जाओस् लिखित रूपमा भन्ने हामीले माग गरेका थियौँ। र आज आएर हामीले जुन एउटा कर्मसूची गरेका थियौँ डेपुटेसन दिने, र आज आएर हामीले यसलाई डिडी कहाँ दिएका छौँ। दिँदाखेरि एउटा हामीले समय पनि तोकेका छौँ, त्यो समयभित्रमा हामीले जुन जुन माग गरेका छौँ, एउटा त सबभन्दा पहिला सेम वर्क सेम पे भन्ने एउटा छ र हामीले जुन एसटिपी छौँ र जुन निर्माण सहायकको काम गरिरहेका छौँ, हामीले निर्माण सहायकको दायित्वको निम्ति कार्यभार दिने, साथै जति पनि रिटायरमेन्ट भएर अहिले कसैले पनि रिटायरमेन्ट बेनिफिट पाएको छैन त्यो रिटायरमेन्ट बेनिफिट पनि दिनुपर्ने भन्ने कुरा लिएर हामीले उहाँलाई दिएका थियौँ र उहाँले यो विषयलाई सम्बन्धित विभागमा पठाइदिने र जे पनि हुन्छ त्यसको हामीलाई बताउने उहाँले दिनुभएको छ र हामीले एउटा समय निर्धारण गरेर उहाँलाई दिएका छौँ र त्यो समयभित्र भएन भने फेरि आउने दिनमा हामीले एउटा तीव्र रूपमा एउटा आन्दोलनको रूपरेखा तयार पारेर अगाडि बढ्नेछौँ। त्यसोमा अहिले नै हामी भन्दैनौँ र सबभन्दा पहिला हामीहरू जसको उत्तर हामी पाउनेछौँ, उत्तर सठिक प्रकारले आयो भने हामीहरू आन्दोलन गर्ने छैनौँ, तर उत्तर पनि ढिलो आयो र सठिक उत्तर आएन भने चाहिँ त्यसलाई चाहिँ हामीहरू कुनै एउटा रूपमा हामी गर्ने छौँ र भविष्यमा तपाईँहरू माझ नै हामी गएर यो बताउनेछौँ।
नमस्कार, म तिलक शर्मा र यसै विषयलाई अझै स्पष्ट बनाउँदा विगत हामीले 1 जुन र 2 जुनमा चाहिँ 9वटा खण्ड विकासका खण्ड विकास अधिकारीहरूलाई ज्ञापन पत्र चढाएका थियौँ भने 2 जुनको दिन हामीले डिएम, डिपिआरडिओ, इडी अनि प्रिन्सिपल सेक्रेटरीलाई हामीले ज्ञापन पत्र चढाएका थियौँ र उक्त जानकारी हामीले यहाँ यही प्रेस मार्फत हामीले सार्वजनिक गरेका थियौँ भने आजसम्म पनि यस विषयको सल्युसन भइ नसकेको तथा अलिकति असन्तुष्टि केमा हो भने कसैको पक्षबाट पनि यसलाई त्यति गम्भीर रूपमा पहल नभएको, जसरी पहाडको कुनै पनि असुविधाहरूलाई लिएर त्यति ठोस पहल भइरहेको जस्तो हामी देख्दिनौँ। त्यसरी नै हाम्रो यो परिस्थितिलाई लिएर गरेको ज्ञापन पत्र पनि साह्रै टाढो नपुगेको र यसको समाधान पनि नआएको हुनाले हामीले लगातार रूपमा स्मरण पत्रहरू हामीले दिइरहेका छौँ भने हाम्रो राजनैतिक प्रतिनिधिहरूलाई पनि हामीले यो बारे चर्चा गरिरहेका छौँ, भेटघाट गरिरहेका छौँ र यसको सल्युसन चाहिँ भएन। तर के हुन थाल्यो भने अब ग्राम पञ्चायतमा काम गर्ने अभियन्ताहरूले आफ्नो उत्तरदायित्वभित्रको मात्रै काम गर्दाखेरि चाहिँ के भयो भने स्थायी अभियन्ताहरूको अभावले गर्दाखेरि स्किमहरू चाहिँ कुनै पनि ग्राम क्षेत्रसम्म सुनिश्चित हुन सकेन। तसर्थ अब गाउँवासीले धेरै भोग्न परिरहेको छ। अझै के भयो भने अब ग्राम पञ्चायतमा स्थायी कर्मचारीहरू धेरै कम भएको कारणले धेरैवटा कागजपत्र तथा सेवामा असुविधाहरू भइरहेको छ। पहिला जेमा हामीले सघाइरहेका छौँ। विभागलाई हामीले यति भनेका थियौँ कि अब आउँदो काम जति हाम्रो उत्तरदायित्वदेखि बाहिरको काम चाहिँ लिखित आदेश अनुरूप लगाइयोस् भनेको थियो। तर उहाँहरूले चाहिँ भन्नुहुन्छ कि लेख्नु त हामी सक्दिनौँ भन्नुहुन्छ, मुखले चाहिँ काम चाहिँ गर भन्नुहुन्छ। अब हामी अझै कन्फ्युज छौँ कि नलेखी लगाएको काम चाहिँ यो लिगल हो कि इलिगल हो, हामी छुट्याउन सकेका छैनौँ। र सरकार परिवर्तन भइसकेर पनि पुरानै नीतिभित्रै काम हुन्छ भन्ने परिवर्तन हामीले साह्रै देखाएका छैनौँ। हाम्रो भनाइ यही हो, पहाड सिस्टमेटिक तरिकाले चल्नुपर्छ, सम्पूर्ण कार्यालयहरूमा स्थायी कर्मचारीहरू हुनुपर्छ, रिक्रुटमेन्ट हुनुपर्छ। कति समय भइसक्यो पहाडमा कहीँ पनि रिक्रुटमेन्ट भएको छैन। म त मेरो व्यक्तिगत पक्षबाट, हाम्रो सङ्गठनको पक्षबाट त हाम्रो भनाइ यो होइन कि अनइम्प्लोइडको समस्या भन्दा पनि ठुलो समस्या के हो भने भ्याकेन्सी चाहिँ डल्लै खाली छ र युवा चाहिँ डल्लै बेकारी छ। अन्त नेतृत्वहरूलाई पनि म यही भन्न चाहन्छु कि तपाईँहरूले ठुलो मुद्दा पनि दोहोऱ्याउनु सक्नु भएको छैन, सानो विषयको सल्युसन पनि गर्नुभएको छैन, के पो गर्नुहुँदैछ भन्ने प्रश्न त हाम्रो सबैतिरबाट उठ्दै गएको। र हामीले के सोच्यौँ, हाम्रो गल्ती के भयो भने पहाडमै बसेर हामी शिक्षा आर्जन गरी पहाडमा के गर्ने चेष्टा गऱ्यौँ भने कलम चलाएर गरी खाने चेष्टा गरेको। किन बाहिर गएनौँ भने हामीले नै चाहिँ यो पहाडलाई योगदान दिनुपर्छ र राम्रो पहाड बनाउनुपर्छ भन्दाखेरि हाम्रै स्थानीय स्तरकैहरू नै पो यसमा बाधा देखेको जस्तो लाग्छ। यो डिजिएचसीको पालोदेखि आजसम्म पनि स्थायी नियुक्ति नहुनुमा कसको हेलचेक्राइ छ र यो विषय चाहिँ हाम्रो मिनिस्ट्री लेभलमा पनि के कसो हुँदैछ, कृपया हामीलाई जानकारी गराइदिने म हाम्रो राजनैतिक प्रतिनिधिहरूलाई पनि रिक्वेस्ट गर्छु। र यस्तो प्रकारले हो भने चाहिँ अस्थायीहरूले लाई लिएर चाहिँ स्थायी समाधान चाहिँ पहाडको कहिले पनि हुँदैन र कर्मचारी बेगरको कार्यालयले चाहिँ केही सेवा दिनु सक्दैन। हुनु त हाम्रो स्टेट गभर्मेन्टको, सेन्ट्रल गभर्मेन्टको धेरैवटा स्किम्सहरू छ जो लाभदायक छ जनसाधारणको निम्ति, तर त्यसलाई सुनिश्चित गर्ने चाहिँ कसले? यहाँ त कर्मचारी छैन। यहाँ के हुँदैछ भने हामीले उत्तरदायित्वदेखि बाहिरको काम रोक लगाएको केही दिन पश्चात के भयो भने हामीलाई लिखित आदेशमा चाहिँ काम लगाइएन, तर जीटीएका इन्जिनियर्सहरूलाई चाहिँ हामीले गर्दै गरेको कामहरू गर्नु भन्ने यस्तो खालके आदेशहरू आयो। एमजिएनआरजे कमिसनरकोबाट के आयो भने चाहिँ तिमीहरूले यो काम चाहिँ गर्दै गर्नु, तर तिमीहरूले वेतन चाहिँ क्लेम गर्नु पाउँदैनौ र भविष्यमा यो कुनै बेनिफिटको लागि चाहिँ एउटा प्रेसिडेन्ट पनि राख्नु पाउँदैनौ, यसले प्रेसिडेन्टको काम पनि गर्दैन भनेर भन्यो। अब बेनिफिट बेगर काम चाहिँ हामीले त 10-15 वर्षदेखि सेवा दिइरहेको छौँ, अझै कति गर्नु? यसरी बेनिफिट बेगर काम गर्दा गर्दै डल्लै हाम्रो रिटायर भएर गइसक्यो। अहिले हामी 68 जना रहेका छौँ। कहिलेसम्म चाहिँ यसरी नै पहाड चल्छ? र यसको विषयमा पनि हाम्रो प्रतिनिधिहरू पनि अलिकति गम्भीरतापूर्वक सोच्नुपर्छ र स्थानीय नेतृत्वहरूले पनि यो कुरालाई अघि बढाउनुपर्छ। हाम्रो अनुरोध यही छ र त्यसरी नै चाहिँ शान्ति अनि समृद्ध पहाडको सृजना गर्न सक्छ। यसरी समस्यादेखि भागेर विभाग पनि भागेको जस्तो देख्छौँ, पोलिटिसियनहरूले टारेका जस्तो देख्छौँ र के हुन्छ भन्दा चाहिँ अशान्तिको माहौलै सृजना हुन्छ, कुनै पनि स्किमहरू सुनिश्चित हुन सक्दैन र को डिप्राइभ हुन्छ भने हामी नै डिप्राइभ हुन्छौँ। र यो कुरो चाहिँ जब एकदमै ढिलो नभई नै यस्तो कुरोको चाहिँ समस्याको समाधान हुनुपर्ने हो र आशा छ यथाशीघ्र यो विषयहरूको समाधान हुन्छ। धन्यवाद।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।